सुन केटी हो भनेर सुरु गरौँ क्या है। सुन, तपाईँहरूले बिहा गर्ने सोचिरहनु भएको छ, उमेर भएको छ, अब ठिकै छ भयो भने भनेर, अनि परिवारबाट कुरा आइरहेको छ अथवा कतैबाट होइन, अनि विदेशमा केटा छ, सबै राम्रो छ, सबै पढेको छ, परिवार उतै छ, यता छ उता छ भनेर, अझ परिवार यहीँ भएको छ नि केटाको भएको छ भने चाहिँ नि एकदमै एकदमै सतर्क हुनु है बिहा गर्नको लागि। धेरै जसो के देखिएको छ भन्दाखेरि अझ अमेरिका, युरोप यता जता भए पनि होइन, केटाहरूको चाहिँ नि परिवारले नै बिहा गरिदिनु परेको छ भने चाहिँ नि कता कता मैले एकदम धेरै आएँ कि एकजनाको मात्रै जीवन ध्वस्त हुँदैन कि, यसले धेरैजनाको जीवनलाई फरक पर्छ कि। केटालाई कुनै खालको रोग लागेको छ, जटिल खालको मानसिक रोग लागेको छ है, अथवा लागु पदार्थको दुर्व्यसनीय फसेको छ होइन, उनीहरूको जीवन नर्मल हुन्छ नहुने होइन, तर उनीहरूलाई बिहा चाहिएको होइन के, उनीहरूलाई चाहिँ नि के चाहिएको भन्दाखेरि उनीहरूलाई उपचार चाहिएको। तर के गरिन्छ भन्दाखेरि हाम्रोमा चलन के छ भने छोराहरू अलिकति बिग्रियो भने बिहा गरिदिने, धेरै बिग्रियो गयो गुज्रियो भने चाहिँ विदेश पठाइदिने भने जस्तो छ क्या अहिले चाहिँ नि होइन। मैले बिग्रिएको इन the sense कुनै रोग लागेको छ भने भनेको मतलब त्यो रोगको उपचार नगर्ने, तर आफ्नो आँखाबाट अगाडि गएपछि सक्यो, अनि विदेश गएपछि फेरि बिचिल्ली है, हेर्नु त्यहाँ है। तपाईँहरूले बिहा गर्ने सोचिरहनु भएको छ, केटाले चाहिँ नि अब सुरुमा गफ गर्दा सबै ठिक छ, यताउता छ, सबै कुरा अलिकति मेन्टेन गर्न सक्छ, तर किन उसकोले चाहिँ नि त्यहीँ गर्लफ्रेन्ड बनाएन, किन त्यहीँको केटी बिहा गरेन, किन चाहिँ नि परिवारले बिहा गर्न खोजिरहेको छ, बुहारी लिएर आएर घरमा चाहिँ नि घर बुहारी बनाएर राख्न खोजेको हो कि किन गरिरहेको छ? मैले सबैलाई सबैको इन्टेन्सन नराम्रो हुन्छ भनेको होइन, हेर म एकदम जजमेन्टल भएँ यताउता भन्नु होला, त्यो होइन। मैले के देखिरहेको छु कि इन्क्रिजिङ नम्बरमा कि अझ नदेखेको देखा त कति छ होला भन्दाखेरि केटीलाई चाहिँ घरबाट परिवारबाट यताउताबाट जसरी भए पनि बिहा गरेर लिएर आउँछन्, तर केटाले जागिर पनि मेन्टेन गर्न नसक्ने र उसको जटिल खालको मानसिक रोग, शङ्का गर्ने, अर्कोसँग लाग्यो के गर्यो के के गर्यो भनेर भनेर कुटपिट गर्ने अर्को ठाउँमा छ होइन, उसैको अनुसारले हुनुपर्ने। अनि परिवारसँग नछुटिएको, पछि परिवारसँग छुट्टिन एकदमै डराउने के, आफ्नो जीवनको जिम्मेवारी नलिने, छुट्टिने भनेको गएर छुट्टै बस्ने, अब आउने बित्तिकै यो गर्ने भनेको भन्दा पनि आफ्नो जीवनको आफ्नो रिलेसनसिपको जिम्मेवारी नलिने, बाउआमाले जे भन्छन्, आमाले जे भन्छ, बाउले जे भन्छ त्यही अनुसारले मात्रै चल्ने। अनि त्यो केटीलाई साह्रै गाह्रो हुने क्या, उपचार गर्न जाउँ कहाँ आउँछ त, आएर पहिला यस्तो थिएन, तँलाई बिहा गरेपछि यस्तो भयो, तै खराब भनेर उल्टो बुहारीलाई, अनि त्यो कन्डिसनल भिजा हुन्छ के हुन्छ, हाम्रो छोरालाई यस्तो गरिस् त्यस्तो गरिस् भनेर झन् त्यहाँ चाहिँ नि कन्ट्रोलमा राख्नको लागि संस्कार नभएको, यो नभएको, त्यो नभएको, कुटपिट गरेको पनि केही मतलब नहुने। त्यो केटीको चाहना के छ सँग मतलब हुँदैन, उसले आफ्नो जीवनको कहिले पनि रेस्पोन्सिबिलिटी लिएको देखिँदैन क्या। र तपाईँहरू त्यस्तो अवस्थामा फस्नु भएको छ भने हेर्नु है, तपाईँहरू टाठो बाठो केटी खोज्छन् भने जस्तो हुन्छ कि पढे लेखेको, गरेर खान सक्ने हुन्छ नि, स्मार्ट भनेर होइन, मैले सबैले जनाको क्षमता हुन्छ, नपाएर मौका नपाएर मात्रै हो। तर कतिले चाहिँ नि यसरी फसाएको त के भन्नु, फसाएकै भन्नु पऱ्यो होइन, लाई गर्छन् कि त्यो आएर उसले सबै कुरा आफ्नो छोराको टेक केयर गरोस्, तर काम पनि गरोस्, पैसा नि कमाओस्, काम पनि गरोस्, घरमा आएर फेरि गृहिणी पनि बनोस् भन्ने खालको हुन्छ कि। तर केटालाई चाहिँ फेरि उसको बानी बेहोरा त्यही नै भए हुन्छ। यदि तपाईँहरू त्यस्तो अवस्थामा फस्नु भएको छ र थाहा पाउनुभयो यो मान्छेसँग ठिक हुँदैन, यो मान्छे चेन्ज हुँदैन भनेर भन्यो भने उपचार गर्न जानु, हेर कपल्स काउन्सिलिङमा जानु, थेरापीमा जानु, बिहा आइसकेको छ, कसैको रोग लाग्यो भनेर छोड्ने भन्ने कुरा पनि हुँदैन, तर उपचार कोसिस गर्नु के, कोसिस गर्नु, उपचारमा जान मान्छ मान्दैन, के छ परिवारलाई भनेर हुन्छ कि कसरी हुन्छ, सहयोग सबैजना मिलेर के। जटिल रोगहरू चाहिँ एकदम डरलाग्दै हुन्छ के, जटिल नै हुन्छ त्यो जीवन, तपाईँले त्यो उसको टेक केयर गरेर बस्नुपर्ने हुन्छ। तपाईँलाई के रोग लाग्योस् उसले तुरन्तै तपाईँलाई डिभोर्स गर्छ, अर्को बिहा गर्छ जान्छ होइन, के हुँदैन। तर केटीलाई चाहिँ नि के जिम्मेवारी दिएको छ भने तैँले चाहिँ नि यसको केयर गर्नुपर्छ भन्ने, तर तपाईँको नै आफ्नै जीवन छ, तपाईँ आफ्नै अधिकार छ खुसी भएर बाँच्नु पाउने। योसँग बिहा गर्यो कानुनी रूपमा भयो भन्दैमा सबै कुरा त्यस्तो भन्ने पनि मैले सबैलाई भड्काउन खोजेको अथवा त्यस्तो नराम्रो भनेको होइन। तपाईँहरूको छोराछोरीलाई यदि कुनै मानसिक रोग लागेको छ, पढेको छैन, काम गरेको छैन, गाह्रो भइरहेको छ, जागिर गरेर छोड्छ, तपाईँहरूसँग झगडा गरिरहेको छ, भिडियो गेम मात्र खेलेर बस्छ, रक्सी चुरोटमा मात्र अथवा गाँजा रक्सी एकदमै धेरै छ के भने चाहिँ नि बिहा नगरिदिनु, बिहा नगरिदिनु। तपाईँले जबरजस्ती बिहा गरिदिनुहुन्छ, उसले आफ्नै त जीवन सम्हाल्न सकेको छैन, अर्कोलाई लिएर आएर किन कसरी बेकारमा किन कन्फ्लिक्ट ल्याउनुहुन्छ, किन अर्कोको जीवन बर्बाद गर्नुहुन्छ। अनि बच्चा आउँछ, ल बच्चा पाएपछि निको हुन्छ, ठिक हुन्छ, बच्चा पाएपछि ठिक हुन्छ भनेर जबरजस्ती बच्चा पाउनु पाउँछन्, अनि त्यसपछि गयो, त्यसपछि सकियो कि फेरि हुन्छ नि। तर सकिया त हुँदैन, सहयोग लिनु आफ्नो लागि चाहिँ आफूलाई पढ्नलाई अगाडि बढ्नलाई, उसले यो भन्यो त्यो भन्यो भनेर टन्ट माऱ्यो भनेर घरमा बस भनेर कसले सक्छ यो त्यो छ भनेर मलाई यो गर्न आएको हो, यो गर्ने हो, यो गर्ने हो भनेर गर्नु चाहिँ नछोड्नु।
यदि हिंसा भइरहेको छ भने चाहिँ सेल्टरमा फोन गरेर सहयोग लिनु। यदि तपाईँलाई हिंसा गरेको छ भने पुलिसमा रिपोर्ट गर्नु। सहयोग कहिलेकाहीँ ला कानुनले बाध्य नगराइकन सहयोग पनि लिँदैनन्, त्यो पनि हुन्छ। जटिल खालको मानसिक रोग राखेर पालेका बस्याएका छन् क्या धेरै मान्छेले, यति धेरै छ कि होइन। यति त्यो मानसिक रोगको बारेमा त तपाईँको एकदमै एकदमै कम जनचेतना र स्वीकारै चाहँदैन के, ए हामीलाई नि समस्या छ, त्यो समस्या छ भन्ने बित्तिकै हामी चाहिँ बर्बाद भयो भनेर सोच्छन्। निको हुन्छ के तपाईँहरूले। अनि घरबाट बरु चाहिँ नि टाढा लगेर कहिलेकाहीँ चाहिँ त्यो परिवारले नै इनेबल गरिरहेको हुन्छ त्यो बिहेभियर क्या, रेस्पोन्सिबिलिटी। एउटाले यो ए तेरो बुढीले यो गरेन, तेरो बुढीले यो गरेन, ओछ्यानमा यो लाग्दैन त्यो लाग्दैन भनेर बुढीलाई भनेर आमाले नै यस्तो गरेर बिख भरिदिन्छन् कि होइन। आमाले भनेर आमालाई दोष लगाएको होइन, तर त्यही नै भइरहेको छ कि। त्यही भएर तपाईँहरू याद गर्नु होला है।